र मलाई के लाग्छ भने संसदीय प्रणालीमा पार्टी कमजोर हुनु हुँदैन भन्ने खालको कुरो पनि हाम्रो माननीय मुख्यमन्त्रीले अघि छस्स भन्नुभयो, मलाई खुब चित्त बुझ्यो। संसदीय प्रणालीमा पार्टी कमजोर बन्नु हुँदैन भनेर जान्ने मित्रले यो 174 सिटको कम्युनिस्टहरूको प्रतिनिधि सभामा 2/3 मतको नजदिक जम्मा 8 सिट थपेपछि 2/3 पुग्थ्यो, संविधान बदल्न सक्ने तागत हुन्थ्यो र यो देशमा ठुला ठुला योजनाहरू निर्माण गर्न सक्ने, कायापलट गर्न सक्ने तागत राख्थ्यो। त्यो तागतलाई समाप्त पार्ने काम कसले गर्यो? कसले गर्यो त्यो दुई दुई पटक संसद विघटन? एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष, नेता, प्रधानमन्त्री भएको बेलामा भयो र वास्तवमा विध्वंस पार्ने काम भयो। त्यसै कारणले गर्दा आज यो देशको स्थिति आयो। आज यो देशको स्थिति यहाँ यो प्रदेशमा पनि अष्टलक्ष्मी शाक्यको विरुद्ध राजेन्द्र पाण्डे उभिने दिन आयो, यही स्थिति बन्यो। सभामुख महोदय, यो कुराले गर्दाखेरि म के भन्न चाहन्छु भने विशेष गरी लामो फेरिस्त अष्टलक्ष्मी शाक्यजीले, हाम्रो मुख्यमन्त्रीजीले पेश गर्नुभयो, मलाई अनौठो लाग्छ। उहाँलाई नै नेतृत्व गरेर उहाँलाई नै अगाडि सारेर हामीले डोरमणि पौडेलका विरुद्ध अविश्वासको मत राखेका थियौँ, अविश्वासको प्रस्ताव राखेका थियौँ। उनै डोरमणिले के के गरेका फेरिस्त सुनाएर अहिले मैले चाहिँ सकभर मलाई नहटाइदिए हुन्थ्यो भनेर उहाँले एकदम निवेदन गरे जस्तो लाग्यो।